रिन्चेनजी, तपाईँलाई नै प्रश्न गरेँ, तपाईँले जित्दा या हार्दा जनताले पाउने र गुमाउने के हुन्छ?
मैले जित्दाखेरि अघि आज जति पनि उठेको प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ।
ओके,
मैले चुनाव जितेँ भनेदेखि अघि उठेका प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ। मैले चुनाव हार्ने परिस्थिति बन्यो भने अघि उठेका प्रश्न फेरि जिउका त्युँ रहन्छ, यति नै भन्न चाहन्छु।
AP1 निर्वाचन बहस।
नमस्कार छ, AP1 टेलिभिजनमा यहाँबाट सबै स्वागत छ। हामी AP1 टेलिभिजनबाट विशेष गरी निर्वाचन विशेष कार्यक्रम लिएर धादिङ जिल्लाको क्षेत्र नम्बर 1 मा आएका छौँ। आज हामी धादिङ जिल्लाको क्षेत्र नम्बर 1 का उम्मेदवारहरूसँग कुराकानी गर्दैछौँ। विशेष गरी धादिङ जिल्ला क्षेत्र नम्बर 1 का उम्मेदवारहरूलाई जनताले भोट, यति बेला मतदाताले भोट किन हाल्ने, भोट हाल्ने आधार के हो र यो पटकको निर्वाचन निकै प्रतिस्पर्धात्मक बनिएको छ र यो प्रतिस्पर्धामा उत्रदै गर्दा उहाँहरूलाई जनताले विश्वास गर्ने आधार के हो, आज हामी विशेष गरी आम मतदाताको अगाडि उहाँहरूलाई हामी प्रश्न गर्नेछौँ। आउनुहोस्, उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गरौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका नेता राजेन्द्र पाण्डे, धादिङ क्षेत्र नम्बर 1 का उम्मेदवार, त्यसै गरी नेपाली कङ्ग्रेसका उम्मेदवार कृष्ण रिजाल, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवार गीता प्रसाद आचार्य, त्यसै गरी श्रम संस्कृति पार्टीका उम्मेदवार प्रहलाद सिलवाल र त्यसै गरी मंगोल नेसनल अर्गनाइजेसनका उम्मेदवार रिन्छेन तामाङ सुमन, त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका उम्मेदवार कुमार बहादुर तामाङ। यहाँहरू सबैलाई कार्यक्रममा स्वागत छ। अब रिन्छेनजी, तपाईँका चुनावी एजेन्डा के हुन् र तपाईँले जित्नकै लागि लाग्नु भएको छ, जित्ने आधार के हो?
अलिकति यसलाई करेक्सन गरौँ जस्तो लाग्यो मलाई, होइन। आजको हामी बहसमा अघिदेखिबाट छलफलमा सहभागी हुँदै गर्दाखेरि उम्मेदवारले जित्नको निमित्त तपाईँले के एजेन्डा अगाडि सार्दै हुनुहुन्छ भन्ने खालको बहसमा आइराखेको छ, त्यही विषयमा प्रतिबद्धताहरू आइराखेको छ।
एजेन्डा अघि आइसक्यो।
यसलाई अलिकति करेक्सन गरौँ जस्तो लाग्यो मलाई। किन गरौँ जस्तो लाग्यो भन्दाखेरि यो अहिले फागुन 21 गते हुँदै गरेको निर्वाचन योभन्दा अगाडि भएको निर्वाचनकै शैलीमा अबको निर्वाचन जान दिनु हुँदैन। त्यसको निमित्त नेपालको आम मतदाता, धादिङ एकको मात्रै होइन, आम नेपाली मतदाताहरू पनि अब सजग हुनुपर्छ भन्ने हाम्रो पहिलो ठाउँमै हो, हेर्नुहोस् होइन। अहिले त के भयो भन्दाखेरि बहस कहाँनिर आएर टुङ्गिराखेको छ भन्दाखेरि व्यक्तिगत रूपमा उम्मेदवार दिएको मान्छेले चुनाव जित्छ कि हार्छ, जित्नको निमित्त उसले के गर्छ। पोलिटिक्स भनेको त्यो म्याथ मात्रै होइन हेर्नुहोस् होइन। राजनीति भनेको गणितले राजनीति होइन हेर्नुहोस्। यो अहिले त कस्तो भइरहेको छ भन्दा गणितीय नतिजाको हिसाबले डिजिटमा उसले भन्दा बढी ल्यायो भने मैले जित्छु नत्र हार्छु भन्ने जुन कन्सेप्ट छ, यो विश्वको विकसित मुलुकको हामीले राजनैतिक इतिहासलाई हामीले पल्टाएर हेऱ्यो भने त्यो टोटली त्यो सबै भ्रम हो। हेर्नुहोस्, विश्वको विकसित मुलुकको हामीले इतिहास हेर्ने हो भने त्यो देशको राजनैतिक दलले प्रतिबद्धता जाहेर गरेको त्यो राजनैतिक दलका उम्मेदवारहरूको प्रतिबद्धताको कुरा, मुद्दाको कुरा, एजेन्डाको कुरा, त्यो एजेन्डा सफल भयो भएन भन्ने कुरा।
सत्य के हो?
तर अहिले त यहाँनिर बसमा हामी सहभागी हुँदै गर्दाखेरि त कस्तो छ भन्दाखेरि हो अहिले हामी अहिले
ठिक छ, तपाईँका चुनावी एजेन्डाकै कुरा गरेँ मैले, तपाईँको चुनावी एजेन्डा भए अब यस्तो धेरै जानु पर्ने कि ताकि तपाईँका एजेन्डा हेरेर मतदाताले भोट हाल्ने होला, त्यसैलाई जोडेर चाहिँ जित्ने हार्नेको कुरा त्यहाँबाट फाइनल हुन्छ।
हो यसमा चाहिँ हो हाम्रो यसपालिको निमित्त नेपालको आम मतदाताहरूलाई हामीले सजग गर्दै यही भन्दैछौँ कि आजसम्मको निर्वाचन प्रक्रिया र आजसम्म निर्वाचन जितेर संसदमा पुगेका नपुगेका सङ्घर्ष गरेका राजनैतिक दलहरूको तर्फबाट आजसम्म नेपालको बृहत नेपाली नागरिकलाई कस्तो अवस्थामा बाँच्न विवश तुल्यायो भन्दाखेरि दुई छाक खाएर बाँच्न सक्नु नै हाम्रो जिन्दगीको सबैभन्दा ठुलो अमूल्य उपलब्धि हो भन्ने पारेको जनतालाई जन्मेर बाँचेर खान सक्नु मात्रै उपलब्धि होइन।
त्यो तपाईँका चुनावी एजेन्डा के हो?
यो संसारको अहिलेको विशिष्टीकरण आधुनिकरणमा विश्व गएको छ। यो विश्वमा पुगेको नयाँ प्रविधिहरूलाई पनि हामीले अनुभव र अनुभूति गर्न सक्नु चाहिँ
तपाईँले आफ्ना एजेन्डा भन्नुहोस्, तपाईँ 1 2 3 गरेर तपाईँका एजेन्डा के हुन्?
मैले बताएँ पहिलो नम्बर नेपालको बृहत नेपाली नागरिकलाई अब भ्रमित तरिकाबाट निर्वाचन जितेर जाने परिस्थितिबाट होइन, अब नेपालको बृहत नेपाली नागरिकहरूलाई राजनैतिक चेतनाबाट यो मुद्दा प्रतिबद्धता गरेर जाने मान्छेलाई जितायो भने देशले काँचुली फेर्न सक्छ भन्ने स्थितिमा पुर्याउनको निमित्त सबभन्दा पहिलो हाम्रो अहिलेको ड्युटी भनेको नेपालको बृहत नेपाली नागरिकलाई राजनैतिक रूपमा सचेत बनाएर लानु हाम्रो जिम्मेवारी हो। यो किन हो म तपाईँलाई अलिकति थोरै एक्सप्लेन गरौँ यहाँनिर। जस्तै उदाहरणको निमित्त 79 सालमा निर्वाचन भयो हेर्नुहोस्। अहिलेको जुन अहिले हामी यो बहसमा छलफलमा सहभागी हुँदै गर्दाखेरि पुरानो राजनीतिक दल भनौँ अथवा चाहिँ चुनाव जितेका नजितेका दलहरूको उदाहरण लियौँ हेर्नुहोस्।
त्यो त नागरिकको चेतनाको स्तर बढाउने तपाईँहरूको अभियान छ,
यहाँनिर अहिले अवश्य पनि त्यो हामी निरन्तर त्यो अभियानमा लागिराखेका छौँ।
त्यो तपाईँको चुनावको एजेन्डा पनि हो।
यसपालिको निर्वाचनको मैदानमा जाँदै गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकलाई हामीले के प्रतिबद्धता गर्दैछौँ भन्दा तपाईँ मतदाताहरूमा राजनैतिक चेतना अभिवृद्धि नभएसम्म अघि हामीले सुनेका यी प्रतिबद्धताहरू भनेको दिउँसो 12 बजे सुतेको बेलामा देख्ने दिवा सपना मात्रै हो।
ओके, सटिकमा छ। ल, एउटा एजेन्डा तपाईँको भयो, अरू एजेन्डा के छ?
यसकारणले यसलाई पुरा गर्नको निमित्त चाहिँ होइन। अर्को मैले तपाईँलाई अलिकति जोड्न खोजेको, जस्तै उदाहरणको निमित्त योभन्दा अघिल्लो भएको निर्वाचन गत भदौ 23 र 24 को जेनजी आन्दोलनसँग अलिकति जोडौँ हामी। त्यहाँनिर भदौ 23 र 24 को जेनजी आन्दोलन हुँदै गर्दाखेरि नेपालमा रहेका विभिन्न राजनीतिक दलको केन्द्रीय कार्यालयहरूमाथि चाहिँ आक्रमण भयो, निशानामा पर्यो। त्यो पर्दै गर्दाखेरि 79 सालमा फर्काएर हेर्नु, जम्मा 3 वर्ष अगाडि 79 सालको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फबाट 27 लाख मत लिएर आएको, 28 लाख मत लिएर आएको राजनीतिक दलको केन्द्रीय कार्यालय काठमाडौँमा 1 लाख जेनजीहरूको आन्दोलनको आन्दोलनकारीले ध्वस्त बनाउँदाखेरि ती दलका कार्यकर्ताले सडकमा आएर लु हामीले चाहिँ नेपाल परिवर्तन गर्नको निमित्त यो सङ्घर्ष गरेका छौँ भनेर भन्न सक्ने नैतिक धरातल नराख्ने गरेर भएको त्यो निर्वाचन प्रक्रियाबाट यो देशको आमूल परिवर्तन सम्भव छैन। यस कारणले गर्दाखेरि निर्वाचनको मैदानमा जाँदाखेरि जनतालाई झुटा आश्वासन र प्रतिबद्धता होइन, हामीले यो देशलाई अगाडि बढाउनको निमित्त हाम्रो एजेन्डासहित चाहिँ हामी जानुपर्छ भन्ने हो।
ठिक छ, तपाईँ सत्य नै एजेन्डा ल्याउनु पर्यो। तपाईँका चाहिँ जनता र अहिलेको आवश्यक तपाईँ के भन्न चाहनुहुन्छ?
र यसको निमित्त
तपाईँहरूलाई फेरि पनि मत माग्नका लागि उम्मेदवारहरू घर मैदानमा आउनु भएको छ, तपाईँले के सोचिरहनु भएको छ?
यस्तो
कसलाई मतदान गर्ने योजनामा हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
म चाहिँ मैले हरेक पुरानो पार्टी मैले हेरिसकेँ होइन। उहाँ राजेन्द्र सरलाई मैले चिन्छु होइन, उहाँले चिन्छ चिन्दैन मलाई थाहा भएन। उहाँले 5 वर्ष के अरे 5चोटि उहाँले संसद जित्नुभयो, तर उहाँले गएको उहाँ गाउँतिर उहाँले आएको जानुभयो कि भएन मलाई थाहा भएन होइन। उहाँ गाउँमा उहाँ सहरमा त हिँड्ने भएन नि त। अब गाउँतिर कस्तो छ होइन। मेरो घर चाहिँ वार्ड नम्बर 4 हो।
गाउँमा आइपुग्नु भएन
उहाँ अहिलेसम्म देखेको छैन गाउँतिर होइन। उहाँ गाउँको हालत कस्तो छ होइन, गाउँको बाटो कस्तो छ
कि एकपल्ट तपाईँको गाउँमा पनि आइदिनुहोस् भन्ने तपाईँको प्रस्ताव हो?
होइन। जस्तो होइन विकास हुनु पऱ्यो क्या।
मेरो गाउँमा आएर हेरिदिनुहोस् के छ विकास भनेर त प्रस्ताव गर्न चाहनुहुन्छ या?
उहाँले 5 वर्षसम्म यहाँ सुन्नु न, 5 वर्षसम्म जिताएर पठायो नि त जनताले होइन राजेन्द्र सरलाई। उहाँ भन्नु चाहिँ हाइवेको बाटो मात्रै हेर्ने, तर गाउँको बाटो नहेर्ने। अनि म भन्छ कि अब नयाँ मेरो सञ्जयबहादुर तामाङ, सञ्जयबहादुर तामाङ, वार्ड नम्बर 4।
तपाईँको नाम, शुभ नाम के हो? सन्तबहादुर तामाङ। वडा नम्बर 4 को विकासका बारेमा आएर एकपल्ट हेरिदिनुहोस् भन्ने तपाईँको प्रश्न जस्तो लाग्यो हो।
होइन, यो सब नेताहरूलाई हेर्नुहोस् भन्छ म चाहिँ। अहिले भोट माग चुनाव बेलामा चाहिँ भोट माग्नु आउँछ होइन, तर चुनाव सकेपछि हामीलाई चिन्दैन।
शुभ नाम के हो?
मेरो नाम विनोद तामाङ।
प्रश्न कसलाई गर्न चाहनुहुन्छ?
प्रश्न मेरो त अब पुराना राजनीतिक दलहरूसँग कुनै पनि प्रश्न छैन होइन, आश्वासनहरू मात्रै हुन्। जति चाहिँ भने पनि मेरो प्रश्न चाहिँ के हो भन्दा अहिलेको हाम्रो एकजना उम्मेदवार हुनुहुन्छ होइन, उहाँ आशलाग्दो उम्मेदवार हुनुहुन्छ, चारैतिर चर्चा परिचर्चा पनि छ, चुनाव चिन्ह भाले लिएर उठ्नु भएको छ क्यारे। तपाईँहरू पुरानो राजनीतिक दलहरूबाट जस्तै समावेशिताका कुराहरू गर्दाखेरि जस्तै घन्टी आफैमा पनि खस आर्य समुदायको तपाईँको 64% चाहिँ खस आर्य समुदाय चाहिँ केन्द्रीय सदस्य छ होइन, मेरो अध्ययनले त्यो भन्छ होइन। त्यस्तै गरी कङ्ग्रेसमा कति छ भन्दाखेरि तपाईँको 60% खस आर्य समुदायको चाहिँ केन्द्रीय सदस्य छ। यसै गरी तपाईँको तारामा कति छ भन्दाखेरि तपाईँको तारामा 57% छ होइन। यसै गरी एमालेमा कति छ भन्दाखेरि 60% छ होइन। मेरो प्रश्न चाहिँ के हो भन्दाखेरि समावेशिताका कुराहरू ल्याएर चाहिँ अहिलेसम्म पुराना राजनीतिक दलहरूले कुनै पनि समावेशिता चाहिँ देखाउने मात्र भयो, देखाउने दाँत र चबाउने दाँत फरक भयो। त्यो भएको कारणले गर्दाखेरि पुरानो राजनीतिक दलहरूबाट हामीलाई कुनै पनि आशा छैन। तर अहिले जस्तै उदाउँदै गरेको मंगोल नेसनल अर्गनाइजेसनको हुनुहुन्छ यहाँ उहाँ रिन्चेन तामाङजी हुनुहुन्छ, तपाईँहरूले पञ्चायतदेखि सङ्घर्ष गर्नुभयो भन्नुभयो, अहिलेसम्म निरन्तर निर्वाचनमा लागिराख्नु भएको छ, तर अहिलेसम्म कतै पनि एउटा गणितीय नतिजा निकाल्न सक्नु भएको छैन। भनिराख्दाखेरि यसपालि धादिङको क्षेत्र नम्बर 1बाट तपाईँहरूले के गर्नुहुन्छ, नतिजा के आउँछ हामीलाई थाहा भएन। तर तपाईँहरूले पनि समावेशिताका कुरा गर्दाखेरि चाहिँ तपाईँहरू मङ्गोलको मात्र कुरा उठाउने हो कि यहाँ चाहिँ खस आर्य समुदाय पनि देख्छु होला, भलै अन्यायमा परेको छ त्यो हामीलाई थाहा छ, हामी आफै पनि अन्यायमा परेका छौँ। त्यो अन्यायमा परिराख्दाखेरि चाहिँ फेरि तपाईँहरूले पनि कङ्ग्रेस एमाले माओवादीले जसरी चाहिँ समावेशिताको नाममा देखाउने दाँत एउटा र चपाउने दाँत एउटा गरेर यहाँको बहुसङ्ख्यक जनताहरूलाई चाहिँ जसरी चाहिँ अन्यायमा पारेका थिए, तपाईँहरूले पनि भोलि बहुसङ्ख्यक जनताको चाहिँ आवाज उठाइराख्दाखेरि खस आर्य समुदायहरूलाई चाहिँ हेपेर पेलेर चाहिँ मासेरै जाने खाले एजेन्डाहरू हो कि के हो? तपाईँहरूको चाहिँ गणितीय नतिजा कहिले आउँछ? तपाईँहरू निरन्तर निर्वाचनमा लागिराख्नु भएको छ र तपाईँलाई चाहिँ हामीले अहिले आशाको केन्द्रको रूपमा हेरिराख्दाखेरि तपाईँलाई हामीले भोट किन दिने र तपाईँलाई हामीले जिताएर किन पठाउने?
हाम्रो प्रश्नकर्ता अघि नै हाम्रो एकजना चेलीले गर्नुभएको थियो, उहाँलाई पनि सम्मान। भर्खरै हाम्रो जेनजी पुस्ताको एकजना युवा साथीले पनि प्रश्न गर्नुभएको छ, उहाँलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। यो समय चाहिँ प्रश्न गर्ने समय नै हो, हेर्नुहोस् होइन, किनकि यति बेला चाहिँ मतदाता नै महान निर्णयकर्ता हुन्छ, यस कारणले
तपाईँहरूले यहाँ बहुसङ्ख्यक भन्दा पनि तपाईँहरू जातीय ढङ्गले मुद्दा उठाएर जानुभयो भन्ने उहाँको गम्भीर तपाईँ आरोप र प्रश्न छ, के भन्नुहुन्छ?
हो त्यो प्रश्न छ। यो प्रश्नलाई म चिर्न चाहन्छु। यो चाहिँ विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनले नेपालको बृहत नेपाली नागरिकहरूको हितमा जुन हिसाबले अहिले हामीमाथि प्रत्यक्ष रूपमा परोक्ष रूपमा विभिन्न हिसाबले आरोप प्रत्यारोप लागिराखेको छ, मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ यसपालिको निर्वाचनमा जाने बेलामा हामीले प्रत्येक प्रत्यक्ष उम्मेदवारले पनि नेपालको संविधानलाई पूर्ण रूपमा हामी पालना गर्छौँ भनेर सो घोषणामा हामीले हस्ताक्षर गरेर आएका छौँ। राजनैतिक दलको तर्फबाट समानुपातिक बन्द सूची पेश गर्ने बेलामा जति 6वटा क्लस्टरहरू छ अहिलेको समानुपातिक निर्वाचन प्रणालीतर्फ संविधानले अहिले व्याख्या गरेको 6वटै क्लस्टरबाट हामीले बन्द सूचीमा सबैको नाम समेटेर गएको कारणले गर्दाखेरि मात्रै निर्वाचन आयोगबाट बन्द सूचीमा 110 जना समानुपातिक उम्मेदवार र प्रत्यक्ष निर्वाचनतर्फ पनि अहिलेको नेपालको 72 सालको जुन लोकतान्त्रिक संविधान छ यो संविधानलाई जीवन्त तुल्याउनको निमित्त संरक्षण गर्नको निमित्त सो घोषणापत्रमा नै हस्ताक्षर गरेर आएका छौँ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले उठाएको माग मुद्दाले चाहिँ यो जाति त्यो जाति भन्दा पनि पिल्सिएको समुदायहरूलाई उत्थान गर्ने विषयमा हामीले लामो समयदेखि सङ्घर्ष गर्नु पर्यो। एउटा थोरै यहाँनिर हो
मंगोल नेसनल अर्गनाइजेसन तपाईँहरूको नाम छ होइन, के हो यसमा अलिक प्रश्न पार्नु उहाँले नबुझेको हुनसक्छ,
मंगोल नेसनल अर्गनाइजेसन यो सङ्गठनको नाम मंगोल नेसनल अर्गनाइजेसन हामीले राख्यौँ। यो सङ्घर्षको सुरुवात गर्ने क्रममा नेपालमा त लोकतन्त्र चाहिएको थियो, हेर्नुहोस् होइन, नेपालका धेरै मानिसहरूले आमाको गर्भबाट जन्मिने मान्छेलाई राज्य सुम्पेर होइन यहाँ चाहिँ योग्य उम्मेदवारहरूलाई योग्य मान्छेहरूलाई कहिले पनि नेतृत्वमा पुग्न नदिने एउटा व्यवस्था थियो।
किन राख्नु
त्यो परिस्थितिमा नेपालको बृहत नेपाली नागरिकहरूलाई लोकतन्त्रको अनुभूति दिलाउनको निमित्त, किनकि अरू मानिसहरू त सत्ताको नजिक थिए, अघि पछि थिए, त त्यसको निमित्त हामीले मंगोल नेसनल अर्गनाइजेसन सङ्गठन स्थापना गरेर राजनैतिक दल हो, राजनैतिक दल नभएको भए त हामी निर्वाचनको मैदानमै हुने थिएनौँ।
यो भनेको पार्टी हो कि संस्था हो कि यो के हो, सङ्गठन हो कि के हो, यो प्रश्न पार्नुहोस् त। यो मंगोल नेसनल अर्गनाइजेसन भनेको पार्टी हो कि संस्था हो कि अर्गनाइज के हो यो त?
मंगोल नेसनल अर्गनाइजेसन निर्वाचन आयोगले अहिले निर्वाचन प्रक्रियामा जतिवटा राजनीतिक दलहरू सहभागी भएको छ ती सबै राजनैतिक दलकै रूपमा निर्वाचन आयोगमा दर्ता भएर निर्वाचनको मैदानमा गएको छ। मंगोल नेसनल अर्गनाइजेसन पनि निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल भएको कारणले गर्दाखेरि यो राजनैतिक दल हो। यसको एजेन्डाको रूपमा पञ्चायतकालमा यो सङ्गठन स्थापना गर्ने बेलामा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता यो मुलुकको पहिलो शर्त हो भनेर अहिले विभिन्न कुराहरू आइराखेको छ। लोकतन्त्रको निमित्त म लडेँ त्यो लडेँ, यो कुरा आउँदै गर्दाखेरि लोकतन्त्रको निमित्त लडेको को भन्ने कुरा अबको आगामी पुस्ताले त्यसलाई चाहिँ अब केस्रा केस्रा केलाएर हेर्छ, हेर्नुहोस् होइन।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
अनि मैले तपाईँलाई अलिकति थोरै जोड्नु पऱ्यो होइन, अलिकति मैले क्लियरिफाई गर्नुपर्ने छ। त अहिले मंगोल नेसनल अर्गनाइजेसनलाई जुन हिसाबले आरोप लागिराखेको छ त्यसो चाहिँ होइन, किनकि नेपालको अहिलेको वर्तमान संविधानलाई टेकेर हामी निर्वाचनको मैदानमा जाँदै गरेको कारणले गर्दाखेरि बृहत नेपाली नागरिकको हितमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता त त्यो जाति विशेषको निमित्त, नस्ल विशेषको निमित्त होइन नि त, त्यो सबै होइन।
सठिक। नस्ल या जाति विशेष तपाईँहरूका मुद्दा हुन् कि तपाईँ समावेशी ढङ्गले अगाडि बढ्नु भएको छ?
त्यो चाहिँ नेपालको बृहत नेपाली नागरिकको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने एजेन्डासहित हामी जनताको तहमा पुगिराखेका छौँ।
मूल प्रश्न यही हो। हस्, हजुर
म चाहिँ यो क्षेत्र नम्बर 1 को गल्छी गाउँपालिका 8 नम्बर वडाबाट।
हजुर, यहाँको प्रश्न कसलाई र के छ?
वास्तवमा होइन, प्रश्न त म थोरै गर्छु नै, पछि भन्छु।
हजुर प्लिज।
मैले वास्तवमा प्रश्न गर्नुपर्ने त पुरानो दलहरूलाई त खासै पनि छैन। किन छैन त भन्दाखेरि पहिला पनि यहाँ लाइभ टेलिकास्ट हुँदै गर्दाखेरि उहाँहरूले गर्नुभएको प्रतिबद्धता हिजो पनि यही थियो, आज पनि यही हो। समस्या हिजो जस्तो थियो त्यस्तै हो। हिजो वृद्ध भत्तादेखि लिएर हरेक कुराको कुरा गर्दै जनताको माझमा जानुभयो। जनता बुढाबुढीलाई के अरे जनताको छोराछोरीलाई खाडीमा बेच्नुभयो, बाबुआमालाई 2000को भत्तामा फकाएर भोट लिनुभयो होइन। त्यसले गर्दा यथार्थ चाहिँ के छ त भन्दाखेरि पुरानो दलहरूले यो बाटो बनाउँछु, बाटो बिजुली पानीको कुरा गर्नुहुन्छ, गाउँ गाउँमा बाटो बनाउँछु निर्माण गर्छु भन्ने कुराहरू गरेर आएको धेरै भयो। त्यो बाटोघाटो बनाउँदै गर्दा बाटो कालो पत्रे हुँदै गर्दा त्यो बाटोको वरिपरि बस्तीमा बस्ने युवाहरू चाहिँ नेपाल बस्न पाउने कि नपाउने, रोजगारको सिलसिला के छ, रोजगारको व्यवस्था के छ, देशमा रोजगार छैन, बेरोजगार बनाएको छ, जहिले विकासको कुरा गरेको छ 4 लाइन र 3 लाइन 2 लाइन, यो बाहेक मैले सुनेको छैन। जन्मेर यत्रो भयो। राजनीतिक रूपमा अहिले जो जति अगाडि देखिएको छ पुरानो दलको नेता भन्नेहरू, उहाँहरूले नेतृत्व गरेर जाने बेलामा ठाउँ ठाउँमा गएर म त्यो लामी डाँडाको कुरा पनि धेरै कुराहरू जोडिरहन्थ्यो। हाम्रो गल्छी चकमके भीमढुङ्गा लामी डाँडाको बाटो चाहिँ सीतापाइला निस्किने बाटो चाहिँ म गर्छु गर्छु भन्दा भन्दा मेरो नि कपाल फुल्न थालिसक्यो होइन। उहाँहरूले गर्ने चाहिँ कहिले कतिचोटि जिताएर पठायो भने अब विकास गर्छ। त्यो विकासको कुरा भन्दा पनि युवालाई रोजगार चाहियो, देशमा बस्ने वातावरण चाहियो। तपाईँहरू बुढाले छोडिदिनुहोस् भन्न पर्दैन, युवाहरूले आफै नेतृत्व गर्छ एउटा कुरो चाहिँ। र मैले युवाहरूलाई उहाँहरूलाई बुढापाकाहरूलाई अब त्यो हिजोको हिजोको दलहरूलाई भन्दा पनि अहिले नयाँ नयाँ भनिरहेछ सबैले। नयाँ खोज्दै गर्दा केही नयाँ अनुहारहरू त मैले देखेको छु। श्रम संस्कृति पार्टीबाट युवै हुनुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसनबाट उहाँ पनि युवै देख्छु म। उहाँहरू युवाहरू पनि गर्छु चाहिँ भनेर आउनुभएको छ। तर पृथक लागेको चाहिँ मलाई के त भन्दाखेरि पुरानो दलहरूले वर्षौँदेखि बाटोघाटोको कुरा गर्दै आउँदाखेरि उहाँहरूले मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट राख्दै गर्नु हुँदाखेरि अलिकति के अनौठो लाग्यो त भन्दाखेरि जनतालाई चेतनशील बनाउने अनि जाने भन्नुभयो एजेन्डा नै के भन्न खोज्नु भएको, कस्तो खाले चाहिँ जनतालाई अब कस्तो चेतनशील दिन खोज्नु भएको त्यो चाहिँ थोरै प्रश्न पारिदिनु पऱ्यो भन्ने कुरा नै हो मेरो चाहिँ।
ओके, पहिलो यहाँको जवाफ प्रश्न चाहिँ हाम्रो मङ्गलसेन, तपाईँहरूले चाहिँ खास गरी जनताहरूलाई कसरी कस्तो किसिमको चेतना भर्न खोज्नुभयो र त्यो चेतना भरेपछि जनताहरूमा के परिवर्तन हुन्छ, तपाईँले मूल आफ्नो चाहिँ एजेन्डामा यो समावेश गर्नुभएको छ, प्रश्न पार्नु सठिकमा।
अहिले भर्खरै मात्रै एकजना आमाले प्रश्नको क्रममा आँखाबाट आँसु चुहाउँदै कुरा राख्नुभयो। हाम्रो अहिले हामीले चेतना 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 भनेर भनिराखेका छौँ नि, यस्तै बुढी आमाहरूलाई अब आश्वासनबाट होइन, निर्णय गर्ने बेलामा कहाँ मतदान गर्नुपर्छ भनेर निर्णय गर्न सक्ने बनाउनु चाहिँ हाम्रो उद्देश्य हो। हेर्नुहोस्, अघि आमाले रुँदै गरेर जुन आँखाबाट आँसु चुहाउँदै गरिराख्नु, त्यसको निमित्त नेपालमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयतालाई असली रूपमा त्यसलाई अभ्यासमा लानुपर्छ।
के गर्नुहुन्छ तपाईँहरू उहाँहरूलाई निर्णय गर्न सक्ने बनाउनका लागि
हेर्नुहोस्, आज लोकतन्त्र भनिदिएको छ, बोल्न दिएको छैन। लोकतन्त्र स्थापित भएको आज 16, 17, 18 वर्ष भइसक्यो मुलुकमा लोकतन्त्र आएको, तर लोकतन्त्र आइसक्दा पनि धादिङ 1 नम्बर निर्वाचन क्षेत्रको अझ कति अधिकांश जनताहरूले आफ्नो आवाज उठाउन नसक्ने परिस्थितिमा यो क्षेत्रका चाहिँ अहिलेको आम मतदाता बसिराख्नु परेको छ। यस कारणले गर्दाखेरि हामीले अहिले चाहिँ रटान लगाउँदै भनेको चेतना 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 भनेको अब चाहिँ छलछाम गरेर होइन, प्रतिबद्धताको आडम्बरी कुराले होइन, त्यसको निमित्त चाहिँ अब दर्शन सिद्धान्त सहित अब यो धादिङ 1 नम्बर मात्रै होइन, समग्र देशभरिको समस्या यस्तै हो। हेर्नुहोस्, म त यो सङ्गठनमा लाएर हिँड्दै गर्दाखेरि देशको 65वटा जिल्ला भ्रमण गरेर हेर्दाखेरि धादिङको 1 नम्बरमा जे समस्या छ देशैभरि यो समस्या छ। त्यो बुढी आमाको आँखाबाट बगेको आँसुलाई हेरेर नैतिकताको आधारमा अब त उम्मेदवारी नै नदिनुपर्ने निर्णय गर्नुपर्ने बेला आइसकेको परिस्थिति हेर्नु।
भनेको
यस कारणले गर्दाखेरि हामीले भनेको चेतना जुन कुरा छ, त्यो चेतना भनेको राजनैतिक रूपबाट घर दैलोमा गएर चुनाव प्रचार प्रसारको क्रममा प्रलोभनबाट होइन, तपाईँको निर्णय स्वतःस्फूर्त तपाईँले गर्न सक्नुहोस् भन्ने एउटा परिवेश निर्माण गर्नको निमित्त हाम्रो अहिलेको त्यो प्रतिबद्धता छ।
कस्तो चेतना हो भन्न खोजिया? ओके, तपाईँको आयो जवाफ आयो। हस्, शुभ नाम तपाईँको?
मेरो घर चाहिँ गजुरी गाउँपालिका वडा नम्बर 4।
यहाँको प्रश्न कसलाई र के प्रश्न छ?
मेरो प्रश्न चाहिँ हिजोको दिनमा जति पनि दलहरू छ, निर्वाचित भएर गएको दलहरूलाई लगायत यहाँ उपस्थित हुनुभएका सबै उम्मेदवारहरूलाई मेरो के छ भने नम्बर 1मा हिजो विभिन्न दलबाट निर्वाचित भएर गएका निर्वाचित साथीहरूले, निर्वाचित सरकारहरूले हामीले यो माथिल्लो बेलको गाउँठाउँमा चाहिँ विकास किन भएन अथवा यो बजेट विनियोजित गर्ने बेलामा बजेट किन कम आयो त भनेर प्रश्न गर्दाखेरि 4 नम्बर सर,
तपाईँको कति नम्बर वडा पर्छ? 4 नम्बर वडामा बजेट कम आयो।
त्यसमा चाहिँ उहाँहरूले के प्रश्न दियो त भन्दा, होइन सर, हाम्रो लेख बेलमा चाहिँ यहाँ व्यापार व्यवसाय केही पनि छैन, आर्थिक सङ्कलनबाट कर राज्यले जाँदैन, त्यस कारणले कम आउँछ भन्ने खालको प्रश्न दिइसकेपछि के
ए, तपाईँको राजस्वमा योगदान कम भयो, त्यो भएर तपाईँहरूको बजेट कम भयो भन्ने उहाँहरूको जवाफ आयो।
हो त्यस्तो जवाफ आयो? के यो जवाफ सही हो या गलत हो उहाँहरूले भनिदिनु पऱ्यो होइन। अनि नम्बर 1। नम्बर 2 चाहिँ के छ त भन्दा यसै गरी विभिन्न स्थानीय सरकार आउँछ, सरकारबाट मेयर उपमेयर होइन, विभिन्न कार्यपालिका सदस्यदेखि लिएर सबै निर्वाचित हुन्छ। अनि उहाँहरूले विभिन्न स्कुलहरूमा, विभिन्न विद्यालयहरूमा जो निर्वाचित भएर आउँछ, जुन दल आउँछ त्यही दलले चाहिँ तपाईँको आफ्नो टिचर राख्ने, आफ्नो व्यवस्थापन समितिको अध्यक्ष बनाउने, आफ्नो पिउनदेखि सबै बनाउने, हो त्यही हो कि यो त्यो।
के शिक्षामा दलीयकरण भयो भन्न खोज्नु भयो? ल हस्, यहाँको म प्रश्न राख्छु। ल हस् रिन्सेनजी, तपाईँलाई नै प्रश्न गरेँ, तपाईँले जित्दा या हार्दा जनताले पाउने र गुमाउने के हुन्छ?
मैले जित्दाखेरि अघि आज जति पनि उठेको प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ।
ओके,
मैले चुनाव जितेँ भनेदेखि अघि उठेका प्रश्नहरू सदाको लागि अन्त्य हुन्छ। मैले चुनाव हार्ने परिस्थिति बन्यो भने अघि उठेका प्रश्न फेरि ज्यूका त्यूँ रहन्छ, यति नै भन्न चाहन्छु।